यो गोरखा चौतारी उद्घाटन समारोह, यो भव्य समारोहका अध्यक्ष एवं गोरखा चौतारी निर्माण समितिका अध्यक्षज्यू, यस भव्य कार्यक्रमलाई सभ्य र अझ भव्य बनाउनको निम्ति प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गराउनका निम्ति उपस्थित हुनुभएका स्टेजमा आसीन गोर्खा भूतपूर्व सैनिक सङ्गठन, तिनै सङ्गठनका अग्रज व्यक्तित्वज्यूहरू, वडाध्यक्षज्यूहरू आउनु भएको थियो, केही सबै नै प्राय आउनुभएको थियो, उहाँहरू गइसक्नुभयो, अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गोर्खा भूतपूर्व सैनिक सङ्गठन, भारतीय, ब्रिटिस र चाहिँ सिङ्गापुरका भूतपूर्व आदरणीय अग्रज विभिन्न तहका व्यक्तित्वज्यूहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू र यो कार्यक्रमलाई सफल बनाउन खट्नुहुने सम्पूर्ण कार्य समितिका सदस्य, स्वयंसेवकज्यूहरू, म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। धरानको विकासको अभियान, धरानको समृद्धिको अभियान, धरानको एकताको अभियान जो नगर प्रमुखज्यूको नेतृत्वमा चलिरहेको अभियानमा जो तिनवटा सैनिक सङ्गठनले एउटा अतुलनीय एउटा चाहिँ नि योगदान गर्नुभएको छ। धरान उपमहानगरपालिकालाई, धराने जनतालाई, धरानलाई एउटा सम्पत्ति निर्माण गरेर हस्तान्तरण आज नगर प्रमुखज्यूको हातमा गरिराख्नु भएको छ। म यो निर्माणकर्ता, यो चौतारी निर्माणकर्ता, यो पार्क निर्माणकर्ता, सम्पूर्ण गोर्खा पूर्व सैनिकका आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, निर्माण समितिज्यूहरूलाई म धन्यवाद, बधाई दिन चाहन्छु। वास्तवमा धरान अरूभन्दा पृथक त्यतिकै भएको होइन। इतिहासदेखि वर्तमानसम्म आउँदाखेरि यसका थुप्रै इतिहासहरू छन्। पछिल्लो समय नगर प्रमुखज्यूको नेतृत्वमा जुन अभियान चलिरहेको छ त्यसमा तपाईँहरूको योगदान अतुलनीय नै छ, म यो भन्न चाहन्छु। किन भन्दाखेरि धरानलाई बाहिरबाट विभिन्न एङ्गलबाट हेरिन्छ, तर धरान चाहिँ वास्तवमा दिने सहर, योगदान गर्ने सहर, अरूको लिने भन्दा पनि आफ्नो गोजीको दिनेहरूको सहर हो कि हो भन्ने पहिचान धरानले बनाएको छ। हामीलाई गर्व पनि लाग्छ, हामीलाई खुसी पनि लाग्छ। त्यो पहिचानलाई स्थापित गरेका छौँ जस्तो लाग्छ र त्यसको मुख्य नेतृत्व प्रमुखज्यूले, नगर प्रमुखज्यूले गर्नुभयो। त्यहाँ सबै धरानका नागरिकहरू पनि जोडिनु भयो र यो कुरा सफल भइरहेको छ भन्ने मलाई लाग्दछ। त्यसैले गर्दाखेरि यो पहिचानलाई हामीले बचाइराख्नुपर्छ। यो हाम्रो पहिचान हो, त्यो पहिचानलाई बचाइराख्नुपर्छ जस्तो मलाई लाग्दछ। र अर्को कुरो, तपाईँहरूले पार्क चौतारी निर्माण गरिरहँदाखेरि कुनै एउटा फिक्का एउटा सामान्य पार्कमा आएर घुमे जस्तो वा घुम्ने पार्क बनाएको जस्तो पार्क नबनाएर तपाईँहरूले आफ्नो इतिहास, युद्ध लड्दाका विभिन्न कालखण्डका चाहिँ इतिहासलाई जोडेर जुन पार्कलाई जोडेर बनाउनु भएको छ, सायद यो एउटा अघि हाम्रो चाहिँ नि हाम्रो यो डिजाइनकर्ता हाम्रो मित्रले भन्दै हुनुहुन्थ्यो, यो भोलि एउटा चाहिँ नि संसारले हेर्ने एउटा चाहिँ नि ऐतिहासिक ठाउँ बनोस् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, बनाउनुपर्छ, तपाईँले त्यही ढङ्गले जोड्नु भएको छ, बन्नेछ भन्ने आशा पनि गर्नु। किन भन्दाखेरि आउनुहुन्छ तपाईँहरू यहाँ, यो तपाईँहरूको तिनवटा सङ्गठनको चाहिँ एकता यो नेपालमै, अब विश्वमा के छ, हाम्रो नेपालमा त कुरा गर्नु पर्यो, हामी धरानभित्र हेर्दाखेरि यो खालको एकता, यो खालको चाहिँ नि सहकार्य यो पहिलो पनि रहेछ र तपाईँहरूले एउटा पहिलो सहकार्य गर्नुभयो र परिणाममा चाहिँ इतिहास जोडेर पार्क हस्तान्तरण गर्नुभयो, त्यो मुख्य कुरो हो। त्यसैले गर्दा त्यसका निम्ति म फेरि पनि धरानको महानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामी चाहिँ भाग्यमानी रहेछौँ, हेर्नुहोस्, किन भन्दाखेरि बनाउँदै देखेको देखेकै देखेको देखेकै हुनुहुन्छ, कति दिइराख्नु भएको छ, यसको नेतृत्व नगर प्रमुखजीले गरेकै हुनुहुन्छ। हामी वरिपरि छौँ, हामीले हाम्रो बरगद बुत्ताले भ्याएसम्म हाम्रो भूमिकालाई सकारात्मक ढङ्गले जोडेर अगाडि बढिरहेका छौँ। कहिलेकाहीँ हिलो छेप्ने मान्छेहरूलाई सम्झाइ बुझाइ गरेर हिलो पुछपाछ गरेर अगाडि बढ्नुपर्छ। समाजलाई एउटा मतलब एकताबद्ध बनाउने, समाजमा रहेका विभिन्न विकृति र विसङ्गतिलाई निर्मूल गरेर हाँस्ने सहर, मिल्ने सहर, विकास र समृद्धिको आँधीबेरी चल्ने सहरको रूपमा धरानलाई बनाउनुपर्छ। म त्यो आह्वान र अनुरोध पनि गर्दछु। किन भन्दा हाम्रो प्रमुखजीले बारम्बार भन्नुहुन्छ, गाली गरेर देश बन्दैन भनिसकेपछि गाली गर्नेहरू देश बनाउने होइन, गाली गर्नेहरू धरान बनाउने पक्कै हुँदै होइनन्। त्यसैले गर्दा माया, सद्भाव, प्रेम, एकताले धरान बन्छ, बनाउनुपर्छ, त्यसरी अगाडि बढ्नुपर्छ। तपाईँहरूले त्यसरी अभिप्रेरित गर्नुहोस्। तपाईँहरूलाई पनि म आग्रह र अनुरोध गर्दै म यो कार्यक्रममा निम्ता गर्नुभयो। यो एउटा ऐतिहासिक कामको चाहिँ साक्षी अब प्रमुखज्यूलाई नगर प्रमुख भनेपछि नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्नुभयो, नगरपालिकालाई हस्तान्तरण गर्नुभयो, बाँकी नगर प्रमुखज्यूलाई थप कुराहरू पनि राख्नुहुनेछ। यसको वृद्धि विकासको निम्ति तपाईँले अझ थप तपाईँहरूको भूमिकाको अपेक्षा पनि छ। कि तपाईँले लगानी गरिसकेपछि यसको बचाउने र थप यसलाई वृद्धि विकास गर्ने भूमिका तपाईँहरूको पनि हुन्छ। त्यसलाई बचाउने नेतृत्व गर्ने नगरपालिकाको भूमिका पनि उत्तिकै रहने भएको कारणले गर्दाखेरि म तपाईँ सम्पूर्णको भूमिकालाई जोड्ने बाटो पक्कै बन्छ, बनाउनेछ भन्ने प्रतिबद्धता सहित तपाईँ सम्पूर्ण यो गोरखा चौतारी यो पार्क निर्माण गर्ने दाता, सहयोगी र यहाँ भूमिका निर्वाह गर्ने श्रमदेखि लिएर पैसा सबै चाहिँ योगदान गर्नुहुने सबैलाई धन्यवाद बधाई दिँदै म चाहिँ बिदा हुन्छु। नमस्कार, अभिवादन, धन्यवाद हजुर।
धेरै धेरै धन्यवाद धरान उपमहानगरपालिकाका हाम्रा आदरणीय उपप्रमुख आइन्द्र विक्रम बेघाज्यू, उहाँले आफ्नो शुभकामना मन्तव्यमा महत्त्वपूर्ण भनाइहरू पेश गरेर गइसक्नु भएको छ। कार्यक्रम राखेका छौँ। मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय पूर्ण प्रसाद लिम्बूज्यूलाई हार्दिक आग्रह गर्दै यो ग्रहण गरिदिनु हुनको लागि धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेघाज्यूलाई हार्दिक आग्रह गर्दछु। कृपया ताली कम्ती भएपछि आजको कार्यक्रममा कृपया तालीले स्वागत सम्मान व्यक्त गरिदिन हार्दिक आग्रह गर्दछु। धेरै धेरै धन्यवाद हाम्रो यो मायाको चिनो लिइदिनु भएकोमा धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेघाज्यूलाई। यसै सन्दर्भमा म फेरि पनि र उहाँले यस कार्यक्रमबाट बिदा पनि मागिसक्नु भएको छ। यहाँलाई हाम्रो यस कार्यक्रममा उपस्थित भई आफ्नो उपस्थिति जनाइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँलाई हामी बिदाई गर्न चाहन्छौँ। र त्यस सन्दर्भमा फेरि पनि म शुभकामना मन्तव्य क्रमलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि महिला सम्मान चौतारी संयोजकको तर्फबाट आदरणीय शशि सुब्बाज्यूलाई हार्दिक आग्रह गर्दछु।
आजको यस कार्यक्रमलाई मूर्त रूप दिइराख्नुभएका र यति धेरै गोर्खाली महिलाहरूको बिचमा एकजना मात्र स्टेजमा प्रतिनिधि पात्र बहिनी लक्ष्मी बहिनीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। मलाई यो मौका दिनुभयो। धेरै बोलेर समय एकदम थोरै छ, म सम्बोधनमा पनि एकदमै छोटकरीमा जान चाहन्छु। यस सभाका श्रद्धेय सभापति महोदय, प्रमुख अतिथिज्यू, डाइसमा सकिसक्नुभएका अतिथिज्यूहरू, महिलालाई त बोलाउनु भयो तर सुन्ने मान्छेहरू जसलाई मैले सुनाउन चाहेको थिएँ उहाँहरू गइसक्नुभयो। हाम्रो कार्यक्रमको रूपरेखा अलिकति फरक भइदियो बिचमा, त्यसले गर्दा। र अर्को कुरो चाहिँ हामी गोर्खाहरू नेपाल बसाई गोर्खा पल्टन छोडेपछि अलिक खोर्का खोर्का भयौँ कि पहिला 46 सालभन्दा अगाडिको गोर्खा जस्तो लागिरहेछ। यति धेरै महिलाहरूको उपस्थितिमा डाइसमा 46 साल पछाडि 33% महिलाको आसन हुन्थ्यो, त्यो देखिनँ। र अर्को कुरो मेरो तिनै हाम्रो युनाइटेड गोर्खा महिलाहरू पनि तिनैजना हामी उपस्थित थियौँ। र त्यही पछाडि अर्को कुरो हामी गोर्खालीहरू यति सचेत छौँ, जुनै पनि कार्यक्रम गर्दा 20 जना मात्रै भए पनि हेल्थ एन्ड सेफ्टीको कुरा पहिलो गर्छौँ, त्यो पनि हामीले भुलेको छौँ। हामी यो कहिले नभुलौँ। म हाम्रो आयोजक हामी नै हौँ, हामीलाई म सचेत गराउन चाहन्छु। यति भन्दै म केही कुराहरू बोल्न चाहन्छु। सर्वप्रथम म हाम्रो सबैले सम्बोधन गर्ने गरेको श्रम पिता तर हाम्रो नगर पिता हर्क साम्पाङ राई, म सम्बन्धले माया गरेर भाइ भन्छु, चामलिङ सम्बन्धले गाली पनि गर्छु।
उहाँलाई बधाई भन्न चाहन्छु जुन अहिले उहाँले आफ्नो एउटा राजनीतिक दल दर्ता गरेर आउनुभएको छ। उहाँको त्यो दलको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र यहाँको यसरी नै अघि जुन आमाहरूले फुल दिनुभएको छैन, आशीर्वाद दिनुभएको छ, केही हुन्छ होला। र अर्को बधाई म के भन्न चाहन्छु भने हामी गोर्खाली मात्र हौँ। हामी अहिले युनाइटेड भएर 3 ब्रिगेडको युनाइटेड भएका छौँ, तर हामीले एउटा संस्कार जस्तो बनेको यो भर्ती फर्स्ट वर्ल्ड वारमा जबरजस्ती गोठबाट तानेर लगे हाम्रा पुर्खाहरूलाई। सेकेन्ड वर्ल्ड वारमा फर्स्ट वर्ल्ड वारबाट आउनेले ल्याएको थोत्रो बुट देखेर खाली खुट्टा हिँड्ने गोठालाहरू भागेर कोही गयो भने कसैलाई फकाएर लगे, धेरै बिते ती पुर्खाहरू। र अब त्यस पछाडि नेपाल सरकारले नै आय स्रोतको रूपमा र गई स्रोत पनि हौँ हामीलाई बाहिर पठाइएको पनि हो, गई स्रोतको रूपमा र आय स्रोत रेमिटेन्सको रूपमा हामीलाई संस्कार जस्तो रूपमा हामीलाई बाँडिरहेको छ। तर हामी गोर्खालीहरू हामीले जहाँ खुट्टा टेक्यौँ त्यसको भूगोल फरक होला, त्यसको भाषा फरक होला, कोही हिन्दी बोल्ने होला, हामीले गरेको कार्य कोही काम गरेको ठाउँमा कतै इङ्ग्लिस होला, कतै चाइनिज होला, फरक भूगोल मात्र हो, भाषा मात्र हो। तर तपाईँ हाम्रो बहादुरी, तपाईँ हाम्रो इमान्दारिता र तपाईँ हाम्रो इच्छा, आकाङ्क्षा र त्यो पुर्खाको बहादुरीपन बोकेको रगत एउटै हो। त्यसैले म हाम्रो दाजुहरूलाई एउटा आग्रह गर्न चाहन्छु, हामी नेपाल आइसकेको छौँ, हामीले हाम्रो कर्मभूमि छोडिसकेको छौँ, हामी अब सिङ्गापुरे होइनौँ, हामी भारतीय होइनौँ, हामी ब्रिटिस होइनौँ, हामी मात्र गोर्खा हौँ। यदि मान्नुहुन्छ भने यसलाई ताली बजाएर हामी एउटै दाजुभाइ भएर यहाँ म यो आग्रह गर्न चाहन्छु, अब हामी सम्बोधनमा हामीले कर्म गरेको देशलाई पुकार्दैनौँ, हामी मात्र गोर्खा भन्न चाहन्छु। मलाई गुजबम आइरहेछ, लाग्छ हाम्रो पुर्खाहरू पनि आज यो सुनेर खुसी होला, यो देखेर खुसी होला। अनि अर्को कुरो, यो अहिले हामीले बनायौँ, हामीले यति गऱ्यौँ, यतिले डोनर गर्यो, कतिले डोनर गर्यो, कति मान्छेहरूले दिए भन्ने जुन कुरा अघि आयो, मैले भन्नुपर्छ सबैभन्दा ठुलो कुरो पैसाभन्दा, कामभन्दा, संरचनाभन्दा ठुलो कुरो विचार हो। त्यो विचार हाम्रो मेयर साहबको हो। उहाँले सबैभन्दा पहिला यहाँ यो त गोर्खाको सहर हो, तपाईँहरू गोर्खालीहरूले पनि एउटा केही बनाउनुहोस् न, उहाँले एउटा सपना मात्रै दिनुभयो हामीलाई। अनि त्यो सपना बोकेर तुरुन्तै हाम्रो अहिले अध्यक्षता गरिराख्नु भएको छ। झन्डै 2-2.5 वर्ष उहाँ थाक्नु भएको छ, दिमागले त काम गरिरह होला, आज मात्रै मैले विश्राम गरेको देख्छु, त्यही पनि अध्यक्षताको रूपमा विश्राम गर्नुभएको छ। पूर्ण सर, तपाईँलाई म सल्युट भन्छु। अनि उहाँले त्यो सानो झिल्को बोकेर युके आउनुभयो पहिलोचोटि, र हामी त्यो पहिलोचोटिको बैठकमा उहाँले मेयर साहबले यस्तो भन्नुभएको छ, हामी सानो केही बनाउने कि भनेर। 23 सेप्टेम्बर 2023 चाहिँ हामी केम्बरली भन्ने ठाउँको मनोकामना रेस्टुरेन्टमा सानो बैठक बसेर सुरु भएको थियो है सर, म सही छु भने सुरु भएको थियो। र त्यसमा चाहिँ म स्वयं अनि हाम्रो भीमराज तुम्बाङथे दाजु अनि पूर्ण लिम्बू सर आफै भइहाल्नुभयो र राजेन्द्र कुमार पाहिम दाई हुनुहुन्छ युकेमा, अनि श्रीमती भीमकुमारी लिम्बू हुनुहुन्थ्यो उहाँको श्रीमती, अनि मेरो आदरणीय दाई सुवर्ण नेम्बाङज्यू, अनि कृत राईज्यू दाई, र साह्रै छुचो छुचो पनि हुनुहुन्छ तर एकदमै खट्नुहुन्छ, पैसा माग्नुमा माहिर हुनुहुन्छ देव हुक्पा चोङबाङ दाजु। उहाँले अघि मलाई चाहिँ हाम्रो पुनेन्द्र दाईले शशि बहिनी तपाईँले उहाँहरूको नाम चाहिँ मजाले लिनुहोस् म भन्दिनँ है भन्नुभएको थियो। अनि मैले पुनेन्द्र दाईलाई हुन्छ तपाईँ नभन्नुहोस् भनेको थिएँ। यो हाम्रो पहिलो बैठक केम्ब्रलीमा बसेको थियो। त्यो पछाडि हामी सबै तपाईँ हामी जुडेका हौँ। आशा छ म बोल्दा अल्छी लागेको छैन होला। अनि अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने हामी दिनरात, म बोलेको छुइनँ तर मैले हेरिराखेको छु यहाँ, तपाईँहरूले दिनरात श्रम गरिराख्नु भएको छ। अप्ठ्यारो लाग्छ आएर आफू चाहिँ अगाडि उभिएर बोल्नु पर्दा, तर जति पनि हाम्रो एउटा संस्था हामीले पनि गठन गरेको छौँ, हर्क साम्पाङ सहयोग अभियान समिति युके भनेर, त्यसको म संयोजक छु। र यहाँलाई त्यो सबै समिति र त्यो समितिमा हाम्रो दिने दाताहरूको तर्फबाट यहाँहरूलाई म के भन्न चाहन्छु भने, हामी पैसा मात्रै पठाउँछौँ, यहाँ आएर ढुङ्गा खोर्सिँदैनौँ, तर त्यो पैसा पठाउँदा हामीले श्रम नै गर्नुपर्छ र हाम्रो नङ्ग्रा चाहिँ खिएकै हुन्छ। त्यसले गर्दाखेरि हामीले उहाँबाट थोरै थोरै पठाए पनि यहाँहरूले स्वीकारिदिनु भएको छ। अनि धेरै म बोल्न चाहन्न, समय सकिसकेको छ। अनि अर्को कुरो चाहिँ मैले हाम्रो यो हस्तान्तरण गर्ने कुरा मैले देखेको छुइनँ। हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले त सुरु गर्नुभन्दा अगाडि नै हामीलाई जग्गा दिनुभएको हो। र पहिलोचोटि पूर्ण सरले मलाई ल्याउनु भएर यहाँ म पहिलोचोटि नेपाल आउँदा देखाउनु भयो, म्याम यहाँनिर हामीले चाहिँ यसरी यसरी गर्ने ठाउँ सरले नै मलाई देखाउनु भयो। अर्को सर पनि हुनुहुन्थ्यो। देखाउँदाखेरि मैले एउटा सानो मात्रै इच्छा राखेको थिएँ, यति ठुलो इच्छा पुरा गरिदिनुहुन्छ यहाँहरूले भनेर मैले सोचेको थिइनँ। मैले के भनेको थिएँ भने, तपाईँहरू भर्ती जाँदा होस्, लाहुरमा बस्दा होस्, लडाइँमा जाँदा होस् अथवा छुट्टीमा आउँदा होस्, हामी महिलाहरूले तपाईँहरूको घर संसार थामिदिएको छौँ। हामी महिलाहरूले पनि पुरै तपाईँहरूको एउटा याद गर्नुभयो भने हाम्रो गोर्खाली समुदायमा एउटा फरक संस्कार छ। हामी महिलाहरू निर्धक्कसँग हामी मलामी जान्छौँ, किनकि हाम्रो श्रीमानहरूको प्रतिनिधित्व हामीले गर्छौँ, होइन साथीहरू? त्यसले गर्दाखेरि एउटा सानो महिलाहरूको पनि यहाँ केही हुनपर्छ है भनेको थिएँ, तर यति ठुलो चौतारी नै महिलाहरूको चौतारी आज उद्घाटन पनि गर्न पाएँ, निर्माण गरिदिनु भयो यसको लागि। अनि मलाई दुःख लागेको चाहिँ के छ भने, हाम्रो वडा अध्यक्षज्यूहरू आउनुहुन्छ विषय वडाको भनेको थिएँ, म चिन्छु उहाँहरूलाई, विषय वडाको देखिनँ मैले, मेरो वडाको चाहिँ आउनु भएको थियो, 15को चाहिँ आउनु भएको थियो। तपाईँहरूले को कोले चिन्नुभयो, कुन कुन वडाको आउनु भएन, तपाईँहरूले गएर कठालो समाउँदा हुन्छ, तपाईँहरूलाई किन आउनु भएन? र उहाँहरूलाई हामीले 5 वर्षको लागि कुर्सीमा लगेर राख्छौँ, हाम्रो एक दिनको कार्यक्रममा पुरा दिन बस्नु सक्नुहुन्न किन? उहाँहरूले आज हामीले हार्ड कपी हामीले लेटर दिएको थियौँ उहाँहरूलाई, त्यही पनि हाम्रो पल्टनमा त नियम उल्टा छ, रनरले गएर दिनुपर्ने, तर हाम्रो क्याप्टेन साहबहरू हाम्रो उच्च स्तरको हाम्रो साहबहरू गएर पत्र बुझाउनु भएको छ। र म त यहाँबाट के आह्वान गर्छु भने, जो जो आउनुभयो यहाँहरूलाई हामी धन्यवाद छ, जो जो आउनु भ्याउनु भएन, मैले फोन नम्बर फेसबुक पनि अहिले त एउटा संसारै हो, उहाँहरू मान्नुहुन्न भन्नुहुन्छ होइन, संसारै हो, मैले नम्बर पनि दिएको थिएँ किन आउनुहुन्न भनेर। उहाँहरूलाई चाहिँ म हाम्रो त्यो लेटर हाम्रो साहबहरूले दुःख गरेर पूर्ण सर यति कुद्नु भएको छ, त्यो बनाएको लेटर हामीलाई फिर्ता आओस्, जो जो आउनु भएन उहाँहरूले त्यो लेटर फिर्ता गरिदिनु। र अर्को कुरो, नगरपालिकाले यदि कार्यपालिका बैठकले नै हामीलाई यो हस्तान्तरण उहाँले लिनुभएको छ नगरपालिकाको नाममा, र कार्यपालिका बैठकद्वारा सबै वडाको कार्यपालिका सदस्यहरूद्वारा हस्तान्तरण गरेर हामीलाई संरक्षक दिनुभएको छ भने सही छ, होइन भने धरान गोर्खाको हो, तपाईँहरूले नदिए पनि हामी लिन्छौँ। र तपाईँहरूले यदि यो गोर्खा पार्क र यो संरचनाहरूलाई नगरपालिकाले हामी जिम्मा लिन्छौँ, हामी रेखदेख गर्छौँ र संरक्षण तपाईँहरूलाई दिन्छौँ भन्छ भने ठिक छ, हामी जिम्मा लिँदैनौँ भने गोर्खा यो तिनै युनाइटेडको नाममा पास गरिदिनुपर्छ, यो जग्गा हामी आफै हेर्छौँ। आयो आयो, सरी धेरै भयो, सरी माफ गर्नुहोला, म बोल्न छोडेको धेरै भयो अनि अलिक धेरै गल्ती पनि बोल्छु होला है, माफ गर्नुहोला। अनि अर्को कुरो चाहिँ मैले नदेखेको चाहिँ मैले जति पनि मिडिया देखिरहेको छु भाइ बहिनीहरू, एउटा फोम्बोलाई चिनेँ अनि केही भाइ बहिनीहरू चिनेँ, अरू मैले चिनिनँ। तर म कसलाई चिन्दथेँ मिडिया भनेर उहाँहरूलाई मैले युकेदेखि पनि रिक्वेस्ट गरेँ, जसले लाउरेको घरको चामल खाएर पत्रकारिता पढेको थियो धरानमा, जसले लाउरेको घरमा सस्तो भाडामा बसेर पत्रकारिता गरेको थियो, र जसले धेरै त्यति मात्रै होइन लाउरेको घरमा नबस्ने, लाउरेको चामल नखाने पत्रकार भाइहरू, मैले पनि पत्रिका चलाएको हो होइन, भाइहरू मात्र नभएर यो सुनसरी जिल्लाकै सम्पूर्ण लाउरेहरूको घरमा पत्रिका फ्यालेको भरमा पत्रिका चलेको थियो, उहाँहरू पत्रकार राष्ट्रिय स्तरसम्म पुग्नु भएको थियो, तर उहाँहरूको उपस्थिति छैन आज, मैले देखिनँ।
उहाँहरूलाई मेरो क्वेसन यो छ कि के तपाईँहरू पत्रकारिता गरिराख्नु भएको छ कि राजनीति गरिराख्नु भएको छ? हामी गोर्खा भूपोहरूलाई राजनीतिसँग चासो छैन, चासो छैन भन्दा हामी सचेत छौँ, तर गोर्खा परिवारभित्र यही एउटा पार्टीमा बस्नुपर्छ भन्ने छैन। पहिलादेखि नै गोर्खा परिवारभित्र एउटा के छ भने तपाईँ जुनसुकै राजनीतिक पार्टीमा बस्नुहोस्, तपाईँको अधिकार हो, तपाईँको इच्छा हो, तपाईँ माओवादी, एमाले, काङ्ग्रेस, स्वतन्त्र जे हुनुहोस्। अहिले त हाम्रो अर्को श्रम पार्टी पनि आएको छ, त्यहाँ पनि जानु सक्नुहुन्छ होइन। तर गोर्खा समुदायभित्र आउँदा हामी मात्र गोर्खा हुन्छौँ, हामी राजनीति गर्दैनौँ र हामीले जे संरचना गर्छौँ त्यो गोर्खालीले गरेको हुन्छ, कुनै राजनीतिक पार्टीले गरेको हुँदैन। त्यसले गर्दा उहाँको अनुपस्थितिलाई हामी फेरि यो धरान सहर पहिला एउटा समुदाय थियो, गेसोको रूपमा म सुनसरी जिल्ला महिला अध्यक्ष हुँदाखेरि हामी एउटा समुदाय थियौँ। किन हामी ब्रिटिस गोर्खा कति छ र अलिकति त थियौँ, तर हामी अहिले युनाइटेड भएको छौँ। अब हामी गोर्खा मात्रै होइन, हामी धराने जनता भएको छौँ। तपाईँहरूले जस्तो हामीले तपाईँहरूलाई इग्नोर गऱ्यौँ भने के हुन्छ, हो कि होइन? हामीले गोर्खालीले इग्नोर गऱ्यौँ भने, पत्रकारलाई इग्नोर गऱ्यौँ भने, राजनीतिक कर्मीहरूलाई इग्नोर गऱ्यौँ भने के हुन्छ? जति आउनुभयो, मैले 6 नम्बरको हाम्रो रमेश दाई, म उहाँहरूसँग केही छैन, म सानोदेखि उहाँहरूको पछि लागेर हिँडेको हो। रमेश दाई आउनु भएको थियो, चित्त दुखाइ छैन उहाँहरूसँग के कामले जानुभयो, तर सबै त आउनु भएन, आउनु पर्थ्यो। किनभने यो धरान गोर्खाहरूले बनाएको सहर हो। अनि हामीले हर्क साम्पाङलाई मात्रै सघाएको छैनौँ। 46 साल पश्चात जति पनि आयो, ध्यानबहादुर दाईदेखि लिएर तारा सुब्बादेखि लिएर मनोज म्याङ्गोदेखि लिएर होइन, तारा सुब्बाको त थोरै भयो, तिलकदेखि लिएर हामी सबैलाई सघाइरहेको छौँ। यो गोर्खा पार्कमा मात्रै उहाँहरू नआउनु, यहाँ श्रम संस्कृति पार्कमा मात्रै नआउनु, धरानको रोडमै नहिँड्ने भयो भने त हामी त गोर्खालीले बनाएको रोडहरू पनि कति है। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीसँग उहाँहरूको जस्तो सेना छैन। मैले हिजो पनि भने यो आक्रोश छैन, विनम्र अनुरोध हो। हामी चित्त मात्रै दुखाउन सक्छौँ, तर गोर्खालीको चित्त दुख्यो भने फेरि भिसी तकमा पाउँछ, त्यो चाहिँ उहाँहरूलाई थाहै होला होइन। भिसी नै पाउने गरी चित्त दुखाउँछ गोर्खालीले। अनि अर्को छोटो भयो, सरी है म छोटो बोल्छु। अर्को एउटा अन्तिम चाहिँ मलाई एउटा इच्छा छ, हामी गेसो धरान सुनसरी हुँदाखेरि हामीले एउटा गोर्खा मेमोरियल पार्क अथवा स्मृति पार्क हामीले सुरु गरेको छौँ। एउटा पहिला सुरु गरेको थियौँ, अहिले धेरै ठुलो त्यहाँनिर लगानी पनि छ र हाम्रो दाजुहरूको रमेश दाई अहिले बिमारी हुनुहुन्छ, अनि गजेन्द्र ईश्वर दाई बितेर जानुभयो र अन्य दाईहरू युकेमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ सबै। र अहिले त साहबहरूले पनि गरिराख्नु भएको छ, हाम्रो पुनेन्द्र सरहरू, पूर्ण सरहरूले नै गरिराख्नु भएको छ। त्यसमा अझै हामी युनाइटेड गोर्खा, म त भन्छु गोर्खा मात्रै, हामी देश नबनौँ, त्यो देश हाम्रो थिएन, हामी जागिर खान गएको थियौँ। हामी गोर्खाहरू फेरि एक भएर त्यो गोर्खा स्मृति पार्क बनायो भने नेपालमै काहीँ पनि छैन त्यत्तिको जग्गा भएको, त्यति डरलाग्दो पार्क। अनि मैले पहिला पनि यो भन्दा पनि भनेको थिएँ, यहाँ हाम्रो एउटा वे राखेर जो गोर्खा चौतारी घुम्न आउँछ उहाँले इतिहास बुझ्छ, इतिहास बुझेपछि अवश्य उहाँहरू गोर्खा स्मृति पार्क पनि जानुहुन्छ र त्यहाँ जानुभयो भने उहाँहरू त्योबाट हामीले चाहिँ आय स्रोत गरेर दुइटै पार्कको संरक्षण गर्न सक्छौँ। यति भन्दै म लामो बोलेँ, यसको लागि म फेरि पनि अन्तिममा दुई शब्द भन्न चाहन्छु। हाम्रो हर्क सरलाई एकदमै हामी आभारी छौँ गोर्खालीहरू। तपाईँले यसरी गोर्खाप्रति यही प्रति यस्तै किसिमको भावना राखिदिनु होला। र जति पनि पत्रकार अहिले त सबै सञ्चार हो, एउटा मोबाइल पनि सञ्चार माध्यम हो, पत्रिका नै छापिनुपर्छ भन्ने छैन होइन। तर यहाँहरू कोही पत्रकार महासङ्घमा आबद्ध हुनुहुन्छ भने हामीले त्यसैलाई तपाईँहरूको उपस्थिति ठान्यौँ। अनि र अब मेयर साहबलाई नै हामीले नगरपालिकाको उपस्थिति ठान्यौँ। त्यति हुँदाहुँदै पनि हाम्रो चित्त दुखाइ शशि दिदी जसले पत्रिका चलाउँदाखेरि मेरो भाइ बहिनीहरूलाई वरिपरि हिँडाएको थिएँ, म अहिले पनि उहाँहरूसँग राम्रो सम्बन्ध छ होइन, उहाँहरूसँग चित्त दुखाइ चाहिँ रह्यो, आजदेखि चित्त दुखाइ चाहिँ रह्यो। र सम्पूर्ण गोर्खाहरूलाई यो पार्कको लागि र स्पेसल पूर्ण सर, अनि मैले उहाँ सम्झिन्छु एकदमै हाम्रो देव फुक्पा चौमान दाई, अनि यहाँ पुनेन्द्र दाई, अनि सुवर्ण दाई, दाईहरूको जहिले छत्र छायामा म काम गर्दा मलाई अगाडि बढाउनुहुन्छ। अनि म चाहिँ नेता जस्तो देखिन्छु, वास्तवमा उहाँहरूको प्रति छाया मात्रै हो म। त्यसले गर्दाखेरि यहाँहरूलाई फेरि पनि दाईहरूलाई मेरो नमन भन्दै यहाँहरू सम्पूर्णबाट म बिदा चाहन्छु। जय गोर्खा।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय।
आउनुभएका विशिष्ट र सबै दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, भाइ बहिनीहरू, यो आजको जो गोरखा चौतारी छ, गोरखा चौतारी आफैमा एउटा अद्भुत सम्झ्यो भन्छन्। जुन समाजले, जुन राष्ट्रले आफ्नो वीरहरूलाई बिर्सिन्छ त्यो समाज, त्यो राष्ट्रले कहिले पनि उन्नति गर्नु सक्दैन भन्छ। हामी संसारभरि नै चिनिएको गोर्खालीहरू, हाम्रो पुर्खाहरूले कस्तो कस्तो कामहरू गरेर हामीलाई यो बहादुरी एउटा हामीलाई अलङ्कार दिए होला। तपाईँले सोच्नु भएको छैन होला। First world war, second world वारमा हामीले त्यो सबै थिएटरमा हाम्रा पुर्खाहरूले हिस्सा लिए, चाहे त्यो फ्रान्स होस्, इटली होस्, मेसोपोटामिया होस्, ग्रिस होस्, यो तल के अरे इजिप्ट होस्, सबै जग्गा। अनि दोस्रो विश्वयुद्धमा बर्मा क्याम्पेन त गोर्खालीको क्याम्पेन भनेर नै फेमस छ। हाम्रो पुर्खाहरूले कसरी बहादुरी कमाए, यस्तो कोही पनि ठाउँ थिएन जहाँ हाम्रो गोर्खालीहरूले गएर नजितेको होस्, गोर्खालीले गएर त्यहाँनिर नहराएको होस्। क्रेस्ट भन्ने एउटा थियो, कसैले सकेन, त्यो जग्गामा गोर्खालीहरूले गरेर कब्जा गर्यो। लास्ट म्यान लास्ट बुलेट गेलोप्लियोको उमा एकजना भएर पनि दुश्मनको पुरा फौजलाई रोकिबस्यो। अनि यो हाम्रो नर्थ वेस्ट फ्रन्टियर भन्छ, अफगानिस्तान पाकिस्तानको हिस्सा पर्छ, जहाँ ठुलो ठुलो मान्छेहरू मतलब 6.5 फिट 7 फिटदेखि अग्लो पठानहरू हुन्छ, तिनीहरूले तलवार नै 20-30 केजीको चलाउँथ्यो। त्यस्तो बाद मान्छेले हेर्नु, त्यो जग्गामा कसैले कब्जा गर्नु सक्दैन। आज पनि उनीहरूले सोभियत युनियनलाई पनि भगायो, अमेरिकनहरूलाई पनि भगायो। तपाईँले हेरिराख्नु भएको छ तालिबानको रूपमा। तिनीहरू पठानहरू जब गोर्खालीहरू गयो, गोर्खालीहरू यस्तो थियो जस्तै ह्यान्ड टु ह्यान्ड फाइट भन्छ, त्यसमा अब उसले तलवार उठाउँदा त ऊ भित्र पसेर उसको भुँडी चिरेर निस्किन्थ्यो गोर्खालीहरू। त्यहाँदेखि त्यो पठानहरू आज पनि गोर्खाहरूसँग डराउँछ। उनीहरूले त तलवार सम्हालौँ कि आफ्नो आन्द्राहरू सम्हालौँ हुन्थ्यो। त्यस्तो बहादुरी देखाएर हाम्रो गोर्खालीहरूले, हाम्रो पुर्खाहरूले यो बहादुरी कमाएको हो। जापानिजहरूले भन्थ्यो हामीलाई जङ्गल वारफेयरमा हामीलाई जस्तो सिपालु हामी जस्तो उसलाई हराउनु कोही पनि छैन भनेर भन्थ्यो। बर्मा क्याम्पेनमा यो कोहीमा यो नागाल्यान्डसम्म आइसकेको जापानिजहरूलाई खदेर पठाउने, अनि जब उनीहरूले इन्टेलिजेन्ट पाउँथ्यो कि इन्ट पाउँथ्यो, इन्ट रिपोर्ट पाउँथ्यो कि हाम्रो के अरे एलाइड फोर्सेसबाट हामीले हिस्सा लिएको, गोर्खालीहरू त 2 दिनको बाटो पर छ भनेर ढुक्क भएर बसेको, गोर्खाली रातको अँधेरोमा जङ्गलको बाटो गएर आएर एटेक गर्ने सक्थ्यो। बिहान त उनीहरू त एटेक गरिराख्यो, यो कसरी आइपुग्यो भनेर तिनीहरूले मान्यो कि गोर्खाली हामी भन्थ्यौँ, हामी भन्दा जङ्गल वारफेयरमा कोही पनि सिपालु छैन, तर हामी गोर्खालीहरूले, हाम्रो पुर्खाहरूले यो गरेर देखायो। हाम्रो बर्मा क्याम्पेनमा 13वटा जम्मा भिक्टोरिया क्रस पाएको, भिक्टोरिया क्रसमा 9वटा त मात्र यो के अरे बर्मा क्याम्पेनबाट पाएको। अनि सेकेन्ड विश्वयुद्धलाई साँच्चै भनौँ भने समाप्त गर्ने पनि हामी गोर्खालीहरू हो। हामी गोर्खालीहरूले जब रङ्गुनभन्दा पारी पुर्यायौँ अनि त्यति नै ताक नै फेरि अमेरिकाले दुईटा एटम बम झारेर जापानले हात उठाएको। त्यसकारण हामीले हाम्रो गोर्खालीहरूले कोही पनि यस्तो थिएन जो कि जुन थिएटरमा पठायो त्यो थिएटरलाई नजितेको होस्। त्यसरी हामीलाई बहादुर भनेर संसारभरि चिनिन्छ। त्यो बहादुरहरूको एउटा मेमोरियल कहीँ पनि थिएन। हाम्रो मेमोरियल अरू जग्गा जग्गा छ, जस्तो यो युकेमा छ, इन्डियामा छ, यो नागाल्यान्डमा छ, जहाँ पनि शहादत पाएकोहरूको छ। तर जुन ठाउँमा गएर हाम्रो गोर्खाली बहादुर पुर्खाहरूले लडे त्यही देशमा चाहिँ हाम्रो अहिलेसम्म एउटा पनि छैन। यो जो निर्माण गरियो गोरखा चौतारी, उहाँहरूलाई एउटा सम्मान दिने एउटा ऊ हो। म यस निर्माणमा कार्यरत सबै व्यक्तिहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यसलाई चाहिँ एउटा काल्पनिक प्रारूप दिएर यसलाई चाहिँ साक्षात बनाएर हामी सबैको सामने प्रस्तुत गर्नुभयो। यति भन्दै म उहाँ सबैलाई अनि खास गरेर मेयर हर्क साम्पाङज्यूले उहाँले दिएर एउटा परिकल्पना गरेर पठाउनु भएको जो चाहिँ हाम्रो लागि यो एकदमै राम्रो थियो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र तपाईँले जब पनि आउनुहोस् त्यहाँ आएर हेर्नुहोस् कि हाम्रो पुर्खाहरू कसरी जम्मा फर्स्ट वर्ल्ड वारमा 20,000 भन्दा ज्यादा त अफिसियल केजुअल्टिज भएको थियो, अनि सेकेन्ड वर्ल्ड वारमा 35,000 केजुअल्टिज भयो। त्यति उ गरेर यो नाम कमाएको, यो नाम कमाउनुलाई त्यति सजिलो थिएन। त्यसकारण म जहिले पनि यो आउनुहुन्छ त्यो आफ्नो पुर्खाहरूलाई सम्झिनुहोस्, यो नै उहाँको लागि पुष्पाञ्जली अर्पित गरेको हुनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद। भारतीय भूतपूर्व सैनिक सङ्घ केन्द्रीय अध्यक्ष आदरणीय कर्णल विजय राईज्यूलाई आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। होइनौँ, हामी ब्रिटिस छैनौँ र हामी सिङ्गापुर होइनौँ, हामी यो देशले जन्माएको नागरिक हौँ र हामीले यो माटोलाई माया गर्छौँ। जय गोर्खा भनेर अन्तिममा आफ्नो भनाइ भनेर गइसक्नु भएको छ। यसको लागि विशेष विशेष धन्यवाद दिँदै म फेरि पनि शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि ब्रिटिस गोर्खा मेजर श्री झप्तमान लिम्बुज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक आग्रह गर्दछु।
कार्यक्रम सञ्चालकज्यूलाई आज यो गोर्खा पार्क उद्घाटन समारोहका अध्यक्षज्यू र यो समारोहको प्रमुख अतिथि धरानको उपमहानगरपालिकाका अध्यक्षज्यू, मेयर साहबज्यू र डाइसमा आसीन हुनुभएका अतिथिज्यूहरू र सम्पूर्ण यहाँ आज यो उद्घाटन समारोहमा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म ब्रिटिस गोर्खा इस्ट नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन दिन चाहँदछु। म पहिला तपाईँहरूसँग एपोलोजाइ गर्छु, क्षमा माग्छु। म धेरै बोल्न सक्दिनँ किनभने मेरो बिमारीले गर्दाखेरि म दुई शब्द मात्रै, तिन शब्द मात्रै बोल्छु। सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि यो गोर्खा पार्क निर्माणको लागि जुन चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनी सबै एक भएर सहयोग गर्नुभएको छ, त्यो तपाईँहरूको सहयोगले गर्दाखेरि यो पार्क, गोर्खा पार्क कम्प्लिट भयो। यसको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहँदछु। दोस्रो कुरो, हाम्रो यो पार्क बनाउनुको लागि हाम्रो क्याप्टेन पूर्णबहादुर साहब र लेफ्टिनेन्ट पुलेन्द्र साहब र अरू साथीहरूले तपाईँहरूले एकदम साह्रै ध्यान गरेर, साह्रै कोसिस गरेर खटिएर यो कामले गर्नुभएको छ। यो संस्थाको काम गर्न त्यति सजिलो छैन, सबै अब जस कहिले पनि पाइँदैन, अफिसर्स मात्रै पाइन्छ। र पनि जे भए पनि तपाईँहरूले यो एउटा धरानको नमुना हाम्रो गोर्खालीहरूको लागि, यो एउटा लाहुरेहरूको लागि नमुना पार्क बनाउनु भएको छ। यसको लागि धेरै धेरै हाम्रो सबै एक्स सर्भिसम्यान तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहँदछु। र अन्तमा हाम्रो यत्रो एउटा धरानमा नमुनाको रूपमा यो पार्क बनाएको छौँ, गोर्खा पार्क, गोर्खा चौतारी। र यो गोर्खा चौतारीको लागि संरक्षणको लागि सबै हामी मिलेर यसलाई अझै एउटा संरक्षण गर्नुपर्छ र यसलाई राम्रो नमुना अझै पनि हामीले यसको विकास गर्नुपर्छ भन्ने मैले एउटा सबैसँग अनुरोध गर्दै यो पार्कलाई, यो गोर्खा चौतारीलाई एकदम राम्रो होस्, यसको विकास होस् भन्ने म शुभकामना दिँदै यो तीन शब्द यति गर्छु। जय गोर्खा पार्क।
धेरै धेरै धन्यवाद। उहाँले त्यसै गरी हाम्रो यो आयोजक टिमलाई केही मायाको चिनो प्रदान गर्छु भन्ने उहाँको प्रतिबद्धता रहेको थियो र यो प्रदान गरिदिनु हुन पनि हार्दिक आग्रह गर्दछु। आदरणीय झप्तमान लिम्बुज्यू।
सभाध्यक्ष पूर्ण लिम्बुज्यूलाई ग्रहण गरिदिन हार्दिक आग्रह गर्दै केही कुराहरू राखिदिनु हुनको लागि क्याप्टेन विष्णु लिम्बुज्यूलाई हार्दिक आग्रह गर्दछु।
नमस्ते। समारोहका अध्यक्षज्यू, श्रीमान नगर प्रमुखज्यू, विशिष्ट विशिष्ट सबै विशिष्ट प्रमुख महानुभावहरू, उपस्थित सबै महानुभावहरू, अलिकति मैले भन्नुपर्ने भयो, भाषण होइन। यो गोरखा चौतारी सुरु हुनुभन्दा पहिला मेयर साहब र हाम्रो क्याप्टेन पूर्णप्रसाद साहबको काम गराई विचारहरू चाहिँ एकदमै एउटै खालको भएको कारणले र धरान चाहिँ लाउरेको सहरबाट सुरु भएको धरानको विकास त्यसरी विकसित भएको कारणले नगर प्रमुखज्यूले चाहिँ यत्रो धरानलाई सहयोग गर्यो, आर्थिक, नैतिक, भौतिक सबै रूपमा सहयोग गरिसकेपछि संस्कृति पार्कको विकासमा यहाँ तपाईँहरूको एउटा कुनै एउटा झल्किने लाउरेको इतिहास अथवा चिनो झल्किने एउटा केही कुरा बनाउनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएपछि पूर्णप्रसाद साहबले हामीसँग आएर परामर्श गर्नुभयो। र हामीले पहिला चाहिँ सुरुमा के सोच्यौँ भने, हामीले अघि यहाँ पूर्ववक्ता शशीज्यूले भन्नुभयो नि, माथि माछामारामा चाहिँ हामीले धेरै रकम पैसा लगानी गरेर, हाम्रो श्रम लगानी गरेर त्यहाँनिर हामीले गोर्खालीको इतिहास त्यहाँ हामीले बनाइरहेको छौँ, निर्माण गरिरहेको छौँ। इङ्ग्लिसमा हामीले लेखेको छौँ र यो चाहिँ म पढेर सुनाउँछु अनि ह्यान्डओभर गर्छु। र अहिले हाम्रो कर्नल विजय कुमार साहब हुनुहुन्छ, तयारी हुनुहोस्। अनि एएसपी वीरेन्द्र विक्रम लिम्बू साहब तयारी हुनुहोस् है। Participated in the Gorkha Chautari construction effort. With great pleasure, we extend our heartfelt appreciation to the entire members of the Ex-Servicemen Association who rallied behind Captain Purna Prasad Limbu for their exceptional work in the Gorkha Chautari construction project. Their visionary approach in creating a unique and beautiful monument to commemorate and preserve the glorious history of Gorkha soldiers is truly commendable. This magnificent structure will stand as a lasting tribute to the valor and sacrifice of the brave soldiers. The collective leadership, tireless effort, and unwavering dedication were instrumental in the project's successful completion. The Gorkha Chautari stands as a testament to their exemplary achievement and unwavering commitment to excellence. We profoundly admire this remarkable accomplishment. On behalf of all serving retired Gorkhas, we express our deepest gratitude for their invaluable contribution. Thank you, and may joy, peace, and happiness forever be with you all. This is signed by retired Major Japtaman Limbu, President, Regimental Association, Eastern Region. Another signatory is Vijay Kumar, retired Colonel Vijay Kumar Rai, President, Indian Ex-Servicemen Association, Central Committee. Now another signatory is retired ASP Virendra Bikram Limbu, Gorkha Contingent, Singapore Police Force, Ex-Servicemen Association. Now, Vijay Kumar sir आउनु भएको छ। कर्नल विजय कुमार साहब गइसक्नुभयो। अब भारतीयको सिनियर एसोसिएसनको सिनियर आउनुहोस्, विजय कुमार खोइ। ल, अर्को वीरेन्द्र विक्रम साहब, वीरेन्द्र विक्रम साहब सिङ्गापुरको सिनियर अफिसर, सिङ्गापुर जिसीको सिनियर अफिसर प्लिज।
ल, अहिले म हाम्रो क्याप्टेन पूर्णप्रसाद लिम्बू साहब संयोजक, यो प्रोजेक्टको संयोजकलाई चाहिँ यो प्रशंसा पत्र उहाँ तिनजनाबाट स्वीकार गरिदिनुहोस् भनेर म अनुरोध गर्छु। तिनैजनाले पक्रिनु है, उता उता फर्किनु पऱ्यो, उता फर्किनु पऱ्यो, साइडमा गर्नुहोस् होला है। तिनजना तपाईँ भारतको पक्रेर उहाँलाई दिनु, उहाँलाई मिडियाले हेर्छ। क्याप्टेन पूर्णप्रसाद लिम्बू साहब, ल धन्यवाद।
धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य शब्दहरू राखेर यो मायाको चिनोलाई प्रदान गरिसक्नु भएको छ। त्यसै गरी म फेरि पनि मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सिङ्गापुर गोर्खा पेन्सन एसोसिएसन नेपालका आदरणीय श्री भोगेन्द्र गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक आग्रह गर्दछु।
युट्युबै हो है, सबै युट्युब है, अहिले युट्युबै चल्छ है। खै प्रदीपहरू को आयो? तपाईँ पनि छ होइन? पत्रकार महासङ्घ
हामी सुन्दा सुन्दा हाम्रो अलि कान पनि थाकिसकेका छ, समय पनि धेरै गइसकेका छ, धेरै भएर बस्नु भएको छ, यसको लागि धेरै धन्यवाद।
गऱ्यो नि त, आएन। उसलाई बोलाएको होला, रिपोर्टिङको लागि पो बोलाएको
मैले बोल्ने क्रममा धरान चौतारी बाहेक अलि फरक खाले प्रसङ्ग मैले बोलेमा यहाँहरूले स्वीकार्नुहुनेछ। धन्यवाद। आजको यस गोरखा चौतारी उद्घाटन कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका यसै चौतारी निर्माण परियोजनाका अध्यक्ष श्री पूर्णप्रसाद लिम्बू साहेबज्यू, प्रमुख अतिथि धरानको महानगरपालिका प्रमुख आदरणीय हर्कराज राईज्यू, चौतारी निर्माण समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विशेष अतिथि अतिथिज्यूहरू, अन्य मान्यगण, भूपू सिङ्गापुर ब्रिटिस अनि इन्डियन आर्मीका दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरूमा मेरो हार्दिक नमस्कार। आजको यस उद्घाटन कार्यक्रममा प्रमुख अतिथि धरान उपमहानगरपालिका हर्कराज राईज्यूको नामोच्चारण गर्न पाउँदा ज्यादै हर्षित छु। उहाँको देशप्रतिको माया, समर्पण, भक्तिभाव साथै उहाँको उदाहरणीय, सराहनीय अनि अतुलनीय योगदानको कदर गर्दै मेरो अन्तर्हृदयबाट समस्त धरानवासीलाई विशेष धन्यवाद दिन चाहन्छु।
त्यो एउटा संरचनाको महिलाहरूलाई मात्रै उहाँहरूलाई पनि त राख्नुपर्छ नि त।
साथै यस गोरखा चौतारी निर्माण परियोजना सम्पन्नमा अहोरात्र खटिनुभएका कार्य समितिका अध्यक्षज्यू श्री पूर्णप्रसाद लिम्बूज्यू, सचिव कर्ण गुरुङज्यू, कोषाध्यक्ष श्री पुनेन्द्र प्रसाद लिम्बूज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्मानित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद तथा बधाई पनि दिन चाहन्छु।
आयोजकले तर सिकाउने त्यसरी भन्नुपर्छ, भनेन भने थाहा हुँदैन नि त बिचरा। मेरो घरमा आउने अरे ऊहरू।
यो निर्माण भोपू ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसका साहेब अनि गुरुजीहरू अनि स्थानीय अनि अन्य व्यक्तित्वहरूको समन्वय, सहकार्य र संयुक्त प्रयासमा सम्पन्न भएको छ। यो हाम्रो देशको लागि उदाहरणीय र सानै भए पनि योगदान हो। यसरी नै देशको सम्पूर्ण स्थानीय तहले आफ्नो क्षेत्रको विकासमा विशेष ध्यान दिने हो भने हाम्रो देशले विकासको फड्को मार्न धेरै समय पर्खिनु पर्दैन। तर सबैले विशेष आफ्नो स्थानीय तहदेखि ध्यान दिनु पर्यो। यहाँनिर आएर एउटा संस्कृतको श्लोक यहाँहरूलाई भन्न चाहन्छु। वरम एको गुणीपुत्रो न च मूर्ख सत्यन्यापि एकश्चन्द्र तमोहन्ति न च तारा गुणोपि च। मतलब 100 भाइ मूर्ख जन्मनु भन्दा एक भाइ असल या गुणी जन्मनु ठिक। उदाहरणको लागि आकाशमा लाखौं ताराहरू छन्, तर पृथ्वीलाई उज्यालो केले दिन्छ? एउटा चन्द्रमाले। यसरी नै आदरणीय हर्कराज राईज्यू जस्तो गुणी व्यक्ति हामीलाई आवश्यक छ। यसरी पनि भनौँ, ढुङ्गाको काप फोरेर उम्रन्छ पिपल, सृजनशील व्यक्ति कहिल्यै हुँदैन विफल। हामीलाई थाहा छ दर्शन ढुङ्गामा अग्नि छ, तर के हुन्छ देखिँदैन। त्यसलाई प्रत्यक्ष देख्न के गर्नुपर्छ? हामीले घर्षण गर्नै पर्छ। त्यस्तै हरेक मानिसको अन्तर्हृदयमा ज्ञानको खानी छ, त्यसलाई हरेक मानिसले स्वयंले बाहिर ल्याउनुपर्छ। त्यसको लागि सम्पूर्ण जनमानसको सहयोग चाहिन्छ। तर हामी गर्दैनौँ, खुट्टा तानिदिन्छौँ। हामीलाई यो पनि थाहा छ, प्राकृतिक स्रोत साधन र पर्यटनको प्रबल सम्भावना भएको हाम्रो देश दीर्घकालीन ठुला उद्योग, सानो घरेलु कृषि औद्योगिक उद्योग पहिला थियो, तर तर्जुमा गरी स्वदेशी पुँजी प्रवाह गर्न आवश्यक छ। अर्काको भरमा मात्र पर्दा यसको असर राम्रो देखिँदैन। तर अति आवश्यक र आफूसँग नभएको कुराको जानकारी लिनु आवश्यक छ। यहाँ भन्नुपर्दा भौतिक पूर्वाधारहरू अहिले अलिअलि बन्दैछ, खडा गरेर आर्थिक उन्नतिको बाटो अवलम्बन गर्नु ढिला गर्नु हुँदैन। यसकारण जबसम्म देशमा आर्थिक पराधीनता कायम रहन्छ तबसम्म राष्ट्रिय स्वाधीनता सम्भव छैन। यसलाई हामी आफ्नै खुट्टामा टेक्न सक्ने गरी देशको अर्थतन्त्रको विकास गर्न आवश्यक छ। यसलाई यसरी पनि भनौँ, हाम्रो देश नेपालको हिमालदेखि तराईसम्म विकासको सम्भावनाको खानी छ, तर खालि चाहिएको छ इच्छा शक्ति। इच्छा शक्ति भए यात्रा कठिन भए पनि लक्ष्य भेट्न सकिन्छ। हामी सबैलाई अवगतै छ, अहिलेको विश्व एक अर्कामा सम्बन्धित र अन्तर्निर्भर छ। नेपाल एउटा गम्भीर भू राजनीतिक जटिलताको बीचमा छ, जसमा चीन, भारत जस्ता विश्वका महाशक्ति उन्मुख देशहरू हाम्रा छिमेकमा छन्। तत्काल अमेरिका र चीन बीचको प्रतिस्पर्धा बढ्दो छ। यो स्थितिमा नेपाल स्वत विश्व शक्तिहरूको प्रभाव क्षेत्र र गतिविधि केन्द्र बन्ने स्थिति बन्दै गएको छ। यो अवस्थामा भू राजनीतिक धरातलीय यथार्थलाई मध्यनजर गर्दै हामीले आफ्नो स्वतन्त्र राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता कायम गर्ने अन्तर्राष्ट्रिय प्रतिस्पर्धा र द्वन्द्वको बीचबाट अगाडि बढ्ने नीति लिनुपर्छ। अन्तमा यस गोर्खा चौतारी निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने कार्यसमिति अध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, अप्रत्यक्ष रूपमा सहयोग गर्ने हुने सम्पूर्ण महानुभावलाई आजको यस कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै अलिकति प्रसङ्ग बदलेर छोटो कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ गाडी पुरानो भयो। ऐना हेर्दछु बारम्बार मुखमा देखिन्छु राम्रो भनी, गाला च्याउरिसक्यो फुल्यो शिर सबै कालै दले तापनि, पोता दागहरू मुहारभरि छन् काका र जीवा भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो। मानिस जन्मिएर वयस्क भएपछि आखिरी साससम्म आफूले सकेको काम गर्नै पर्छ। गाडी मर्मत गरेर भए पनि चलाउँदै जानै पर्छ। सानो मन गर्ने कुरै आउँदैन। अन्तमा उपस्थित सम्पूर्ण महानुभावहरूको आजको दिन शुभ रहोस् भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। जय भूपू British Army, Indian Army, Singapore Police Force र हाम्रो एकता यसरी नै सधैँभरि कायम रहोस्। धन्यवाद। जय गोर्खा।
धेरै धेरै धन्यवाद आदरणीय। यो योजनाको सम्पूर्ण प्रगति प्रतिवेदनहरू, प्राविधिक प्रतिवेदनहरू पेश गरिदिनु हुनका लागि श्री गोपाल राईज्यूलाई हार्दिक आग्रह गर्दछु।
अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र आज पाल्नुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू सबैलाई धेरै धेरै धन्यवाद र स्वागत गर्दै आजको यस समारोहमा, यो प्रोग्राममा म छोटो मात्र कुरा गर्न चाहन्छु, किनभने समयले निकै डाँडा काटिसकेको छ। यो हाम्रो गोर्खा चौतारी, हजुरहरू जब गेटमा आउनुहुन्छ, गेट अगाडि गोर्खा चौतारी खुकुरीमाथि लेखेको देख्नुहुन्छ र त्यसको माथि चाहिँ तपाईँहरूले युनाइटिङ अल the Gorkhas भनेको देख्नुहुन्छ। र यो गोर्खा चौतारीको मोटो, गोर्खा चौतारीको थिम, गोर्खा चौतारीको अर्थ, गोर्खा चौतारीको कहानी त्यही गेटमा छ, युनाइटिङ अल the Gorkhas भनेर। र त्यसै आधारमा यो डिजाइन पनि बनिआएको छ। र यो डिजाइनमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हाम्रो मोनुमेन्ट जुन बिचमा बनेको छ, मेन गोर्खा चौतारी र यसको वरिपरि बनेको डिजाइनहरू, यसमा विशेष गरी हाम्रो मेन चौतारी र तिनवटा मिनी चौतारी, महिला सम्मान चौतारीहरू चाहिँ मैले डिजाइन गर्दाखेरि हाम्रो लोकल डिजाइन, लोकल ट्रेडिसनल डिजाइनभन्दा यसलाई चाहिँ युरोपियन डिजाइन, भिक्टोरियन डिजाइनतिर ढालेर चाहिँ एउटा मोनुमेन्टको रूपमा प्रस्तुत गर्ने प्लान गरेर चाहिँ यो तरिकाको डिजाइनमा गरेका छौँ। र यो अलिकति नौलो पनि देखिन्छ र यहाँ आउने भिजिटर्सहरूबाट पनि धेरै राम्रो राम्रो कुराहरू सुनेका छौँ, यो कति नौलो देखिन्छ भनेर, र हामीले चाहेको पनि त्यही हो। र यसमा हाम्रो मेन उद्देश्य भनेको जब भिजिटर्स आउनुहुन्छ, जब तपाईँहरू त्यहाँ पस्नुहुन्छ र त्यहाँ घुम्नुहुन्छ, त्यहाँ घुमिसकेपछि गोर्खाली भनेको के हो, गोर्खास भनेको के हो, उहाँहरूको इतिहास के हो, कसरी गोर्खास भयो भन्ने कुरा त्यतिभित्र घुम्दै तपाईँहरूले थाहा पाउनु सक्नुहुन्छ। र यसको मेन डिजाइन थिम र यसको प्रस्तुत गर्ने तरिका र सबै कुराहरू चाहिँ त्यहीँ समेटेको भएर मैले डिजाइनमा धेरै कुराहरू भनिरहनु जरुरी छैन।
र अर्को कुरा चाहिँ मैले डिजाइन गरेर एज अ प्रोजेक्ट म्यानेजर गर्दाखेरि हामीले यो जति पनि संरचनाहरूमा यसको हेल्थ एन्ड सेफ्टी, यसको ड्युरेबिलिटी र यसको पछि गएर फ्युचरमा मेन्टेनेन्स गर्ने, रिपेयर गर्नको लागि पनि हामी यहीँ भएको सामानबाट गर्नु सकिन्छ भन्ने तरिकाले चाहिँ यो कन्स्ट्रक्सन भएको छ, यो डिजाइनहरू भएको छ। त्यसले गर्दाखेरि आउने दिनहरूमा जति पनि हामीले रिपेयर गर्नुपर्ने हुन्छ, जति पनि यसलाई अपग्रेड गर्नुपर्ने हुन्छ, त्यो हाम्रो नेपालमै अझ हाम्रो धरानमै पाउने सामानबाट हामीले सजिलै गर्न सक्ने डिजाइनमा ढालेको छौँ र एट the same time यसलाई मोडर्नाइज डिजाइन पनि दिएको छौँ। र यहाँ आउने भिजिटर्सहरूलाई खालि चौतारी मात्र नघुमेर हाम्रो सबैतिर घुम्नु पाउने खालको माहौल पनि क्रिएट गरेको छौँ। र यहाँ धेरैभन्दा धेरै भिजिटर्सहरू आएर घुमिरहनु भएको छ, धेरै देखि पनि रहेको छौँ। त्यसैले गर्दाखेरि यो डिजाइन चाहिँ हामीलाई हाम्रो भिजिटर्स जति पनि सम संस्कृति पार्कमा आउने भिजिटर्सहरूको लागि चाहिँ एकदम भिजिटिङ फ्रेन्डली बनाएको छौँ। त्यसमा अलिकति च्यालेन्ज भनेको हाम्रो will chair, assistant will चेयरको लागि चाहिँ ठिकै छ, तर आफै आउने will चेयरको लागि चाहिँ अलिक गाह्रो छ। र त्यो बाहेक चाहिँ अरू चाहिँ हामीले सक्दो भिजिटर्सलाई दिन सक्ने सुविधा सजिलो कसरी हुन्छ भन्ने कुराहरू सबै डिजाइनमै इन्क्लुड गरेर यो आज प्रस्तुत गरेका छौँ। र यसमा हाम्रो सुरुदेखि काम गर्दाखेरि हामीले विभिन्न टेक्निकल सेक्टरहरूमा पनि ध्यान दिँदै गर्नुपर्ने हुन्छ। र त्यो टेक्निकल सेक्टरमा हामीले स्ट्रक्चरल साइड, मेटेरियल साइड अनि त्यहाँबाट तपाईँको यसको ड्युरेबिलिटी सबै कुरा हेरेर चाहिँ हामीले डिजाइन अगाडि बढाउँदै जाँदाखेरि म एक्लैले मात्र कहिले गर्न पनि सकिँदैन। तर यसमा हाम्रो कन्ट्र्याक्टर्समा बराल निर्माण सेवा, जति पनि यो मेटल वर्कहरूमा तपाईँको हाम्रो prefab house solution Nepal, अनि जति पनि यसमा आर्टिस्टिक कुराहरू छ, हाम्रो खुकुरीहरू, मोल्डिङको कुराहरू, यसमा हाम्रो रोजन राईजी उहाँको संस्था, र यसरी नै हामी मिलेर काम गर्दैछौँ। त्यसमा साथै इन्डिभिजुअल हाम्रो यो ओभरअल काममा हाम्रो स्ट्रक्चरल साइडमा, हाम्रो बेस, हाम्रो यो फाउन्डेसन साइडमा र अरू इन्जिनियरिङ सेक्टरमा सपोर्ट गर्दै आउनुभएको डम्बरजी, अनि हाम्रो यो प्रोजेक्टलाई चाहिँ अन the फिल्डमा क्वालिटी कन्ट्रोल म्यानेजमेन्ट गरिदिनु हुने हाम्रो दिपेन्द्र दाई, उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। उहाँ बिना यो प्रोजेक्ट पोसिबल नहुने थियो र आज आएर यो प्रोजेक्ट यसरी बनेको देख्दा हामी सबै यसमा त्यसै पनि खुसी छौँ र म त अझै धेरै खुसी छु, किनकि मलाई यो प्रोजेक्टमा म गर्छु भन्ने कुरा मैले पहिला सोचेको थिइनँ, तर हाम्रो कोअर्डिनेटर पूर्ण साहबसँग यो कुरा अगाडि बढ्यो र त्यसपछि हाम्रो थ्रुआउट the प्रोजेक्टमा हाम्रो अहिले भर्खरै बोलेर जानुभएको पूर्ण साहब, भाइस कोअर्डिनेटर र ट्रेजरर, उहाँको एउटा निगरानीमा यो कामलाई हामीले सक्सेसफुल साथ गराइयो। र एकदम इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यो प्रोजेक्ट तपाईँको वेल म्यानेज गर्नु नसकेको भए यो प्रोजेक्ट झन्डै 2 वर्ष लाग्थ्यो। यो प्रोजेक्टमा तपाईँको टाइम, सिक्वेन्स, इम्प्लोइमेन्ट एभ्रिथिङलाई चाहिँ कन्ट्रोलमा ल्याएर गर्नको लागि र यति छोटो समय र मोस्ट इम्पोर्टेन्ट यति थोरै बजेटमा गर्नको लागि एकदमै गाह्रो थियो। तर हामीले हाम्रो एउटा स्ट्रङ म्यानेजमेन्ट टिम र स्ट्रङ फिल्डको म्यानेजमेन्ट, टेक्निकल नलेज र साथैमा हाम्रो काम गर्ने जति पनि यहाँ खट्नुभएको मजदुर, मिस्त्री, ट्रेड्सम्यानहरू सबैको मेहनतबाट चाहिँ आज यो भएको छ। र यहाँ भिजिटर्सहरू आउँदाखेरि उहाँबाट एकदम राम्रो राम्रो गुनासो पाएकोले धेरै खुसी लाग्छ। र अन्तमा हाम्रो यो जुन अहिले बनेको मोनुमेन्ट छ, यो भनेको ऐतिहासिक हो, हामी सबैलाई थाहा छ, तर यसलाई जीवित राख्नको लागि अघि हजुरहरू कतिजनाले भनिसक्नु भएको छ, यसलाई बचाउनुपर्छ, यसलाई अझै राख्नुपर्छ भनेर। र मेरो चाहना चाहिँ यसमा के छ भन्दाखेरि चाहिँ यदि हाम्रो देशमा नेसनल हेरिटेज रजिस्ट्रेसन सिस्टम छ भने, मलाई थाहा छैन, मैले हेरेको छुइनँ, छ भने यो चाहिँ अवश्य दर्ता होस् र हाम्रो सम संस्कृति पार्क चाहिँ अझै राम्रो मेन्टेन गर्दै गएर चाहिँ विथ गोर्खा चौतारी र सम्पूर्ण सम संस्कृति पार्क चाहिँ एक दिन गएर वर्ल्ड हेरिटेज भएको चाहिँ देख्न चाहन्छु। धन्यवाद।
हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसो भन्दै आजको यो कार्यक्रममा मैले कार्यक्रम सञ्चालन गरिरहँदा कतिपय कुराहरू छुटाउन गएला, त्यसमा माफी माग्दै अबको यो कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय पूर्ण प्रसाद लिम्बूज्यूलाई हार्दिक आग्रह गर्दै म पनि आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय गोर्खा।
Think it has been a long day, होइन, लामो दिन भयो, यहाँहरू सबै थाक्नु भएको होला। म संक्षिप्तमा अलिकति एक दुई कुरा राखेँ। आदरणीय हाम्रो नगर प्रमुखज्यू अनि विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्रज्यूहरू अनि दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर अहिले म हजुरहरूलाई धन्यवाद मात्रै ज्ञापन गर्न गइरहेको छु। अरू कुराहरू पूर्व वक्ताहरूले धेरै कुरा गरिसक्नु भएको छ र एकछिन शान्त भएर सुनिदिनु होला। मेरो धन्यवाद यहाँले हजुरहरू शान्त हुनुभयो भने मैले स्वीकार्नुभयो भन्ने म बुझ्छु। सबभन्दा पहिला म लगायत हामी सम्पूर्ण भूपै सैनिक टिम अनि हाम्रो परिवारहरू को तर्फबाट हाम्रो आदरणीय मेयर साहबलाई यो एउटा सुवर्ण अवसर, हामीलाई एउटा काम गर्ने अवसर दिलाइदिनु भएको खण्डमा हामी धन्यवाद सहित आभार प्रकट गर्दछौँ सर। धेरै धेरै धन्यवाद मेयर साहब, हाम्रो यो अपर्च्युनिटी दिनुभएको खण्डमा। उहाँले हामीलाई यो अपर्च्युनिटी नदिनु भएको भए सायद हामी पहिला जे थियौँ त्यस्तै हुने थियौँ होला। र अहिले जुन एउटा हामीले अपर्च्युनिटी पायौँ र त्यसलाई हामी सबै मिलेर काम गऱ्यौँ र अहिले हामी पनि सायद यो के अरे धरानमा देशमा हामी पनि भूपू सैनिकहरू पनि ले पनि केही काम गर्नु सक्दो रहेछ भन्ने एउटा सन्देश चाहिँ हामीले छाड्नु सक्यौँ कि भन्ने हामीले आशा गरेका छौँ। र यसै गरी धन्यवादको क्रममा म यो जुन प्रोजेक्टमा जोडिनु भएका सम्पूर्ण देश विदेशमा रहनुभएका, विशेष गरेर युके, अमेरिका, हङकङ जताततै हामीलाई सपोर्ट गर्नुहुने आदरणीय महानुभावहरूलाई तपाईँलाई एकदम हृदयदेखि नै धन्यवाद छ। अब यहाँ अब स्थानीय हाम्रो साथीभाइहरू जति दिदीबहिनीहरू हुनुहुन्छ, यहाँनिर हाम्रो सचेत नागरिक समूहको साथीहरू हुनुहुन्छ, अरू अरू सबै जेनरल पब्लिक जति पनि हुनुहुन्छ, यहाँलाई पनि यो जुन प्रोजेक्टको लागि साथ सहयोग गर्नुभयो त्यसको लागि हृदयदेखि नै धन्यवाद छ। र आज मैले एउटा एकदमै हाम्रो चर्चित व्यक्तित्व हाम्रो अगाडिदेखि नै अघिदेखि नै बिहानैदेखि देखिरहेको छु मैले, तर उहाँलाई मैले सम्बोधन गर्नु पाएको छुइनँ र अहिले यहाँ अगाडि बसिरहनु भएको छ हाम्रो Prashant Bhattarai sir. Sir यो अल the way from युएसएबाट आउनु भएको छ। सर हजुरलाई एकदमै हाम्रो के अरे स्वागत छ। सरी भन्न चाहन्छु, बिहान पनि हामी व्यस्ततामा बाजु तपाईँसँग कुरा गर्न सकिएन, हजुरलाई स्वागत छ। Thank you so much for being here हजुर। र यसै गरेर अन्तमा डाइरेक्टली इन्डाइरेक्टली यो प्रोजेक्टमा जो जो इन्भल्भ हुनुभयो, जो जसले साथ सहयोग गर्नुभयो, यहाँहरूलाई सायद यो प्रोजेक्ट गर्दै जाँदाखेरि तिता मिठा क्षणहरू पनि आयो होला, उतार चढावहरू पनि आयो होला। जे जस्तो भए पनि यो प्रोग्राम सक्सेस भएको छ। यो सक्सेस यहाँहरू सबैको सक्सेस हो अनि यो सक्सेस भनेको धरानको मात्रै होइन, देशको सक्सेस हो। यो इन्टरनेसनली हामी सबै गोर्खा समुदायको सक्सेस हो। र thank you so much for everything. Jay Gorkha sir. र यति भन्दै यो कार्यक्रम पनि आजको कार्यक्रम यही अन्त भएको घोषणा गर्दछु। Thank you हजुर।